नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तत्कालीन नेकपा एमालेका महासचिव स्वर्गीय मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा पुरस्कार वितरणदेखि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक सक्रियताको समेत घोषणा भएको थियो। मदन भण्डारी फाउन्डेसनले त्यो कार्यक्रम आयोजना गरेको थियो र पहिल्यैदेखि सबैमा एउटा के भनौँ न उत्सुकता कौतूहलता के थियो भने मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा पुरस्कार वितरण सँगसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा राजनैतिक सक्रियताको समेत घोषणा हुनेछ भनेर एउटा अनुमान पनि गरिएको थियो। यो सत्य र तथ्यको नजिक पनि थियो। नभन्दै त्यो कार्यक्रम मार्फत पूर्व राष्ट्रपति, नेकपा एमालेकी पूर्व उपाध्यक्ष, नेकपा एमालेकी पूर्व नेत्री विद्यादेवी भण्डारीले आफू नेकपा एमालेको सक्रिय राजनीतिमा आएको औपचारिक रूपमा घोषणा पनि गर्नुभयो। हुन त यो कार्यक्रमभन्दा अगाडि नै 2-4 महिनादेखि नै पूर्व राष्ट्रपति भण्डारी अब एमालेको सक्रिय राजनीतिमा आउँदै हुनुहुन्छ भनेर विभिन्न सञ्चार माध्यममा प्रत्यक्ष अप्रत्यक्ष नेकपा एमाले वृत्तमा पनि चर्चा भइरहेको थियो। तर मदन भण्डारीको 74औं जन्म जयन्तीको यो भनौँ न यो पावन कार्यक्रम मार्फतै भन्नुपर्छ, विद्यादेवी भण्डारीले आफू राजनीतिक रूपमा नेकपा एमालेमा अब सक्रियताका साथ आउने बताउनुभयो। भनेको उहाँले मैले नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरेकी छु, गरिसकेकी छु भन्नुको अर्थ के हो भने म अब एमालेको राजनीतिमा, सक्रिय राजनीतिमा सहभागी बन्दैछु भन्नु नै हो। अब रह्यो प्रश्न, कतिपय कोणबाट यो विषयमा अहिले चर्चा परिचर्चा भइरहेको छ। आज म अलिकति यही विषयमा केन्द्रित रहन चाहे। पूर्व राष्ट्रपतिले राजनीतिमा आउनुहुन्थ्यो कि हुँदैन थियो? पूर्व राष्ट्र भनौँ न राष्ट्रपति जस्तो पदमा एउटा राष्ट्रले दिएको पद, त्यो सम्मानित पदमा बसिसकेको मान्छे फेरि एउटा पार्टीको राजनीतिमा आउनुहुन्थ्यो कि हुँदैन थियो? उहाँ आउनु हुँदैन थियो, उहाँ आउनु हुँदैन थियो, आउनुहुन्न थियो, नआउँदा हुन्थ्यो, यो पनि एउटा तर्क छ। होइन, राजनैतिक रूपमै उहाँ त एउटा पार्टीकै प्रतिनिधिकै रूपमा जानुभएको थियो। जतिखेर उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ त्यही बेला राष्ट्रपतिमा जानुभएको थियो। उहाँको त्यो प्रतिनिधित्व पनि कुनै एउटा राजनैतिक दलबाटै भएको थियो र राष्ट्र र जनताको सेवा गर्छु भनेर फेरि राजनीतिमा आउन, त्यही पार्टीमा आउनलाई अनौठो मान्नु हुँदैन, आउँदा फरक पर्दैन, अथवा आउँदा ठिक थियो, नआउँदा पनि ठिक थियो, नआउनु पर्थ्यो र आउँदा पनि केही फरक पर्दैन। यी विविध चर्चा परिचर्चा छन् एमाले भित्र, एमाले बाहिर पनि। सँगसँगै अब के पनि एउटा विषय उठेको छ भने अब एमालेको नेतृत्व कसले गर्ने भनेको पार्टीको अध्यक्षको पनि यहाँ कुरा उठिरहेको छ। हुन त एमालेको महाधिवेशन आउन अझै समय छ। नेकपा एमालेमा विद्यादेवी भण्डारीले राजनैतिक सक्रियता देखाउनु, म अब सक्रिय राजनीतिमा आउँछु भन्नु अथवा पार्टी सदस्य मैले नवीकरण गरेँ भन्नु नै उहाँको सक्रिय राजनीतिको सङ्केत हो। अब राष्ट्रपति भइसकेको एउटा सम्मानित पदको एउटा व्यक्तित्व भन्नुपर्छ, उहाँ नेकपा एमालेमा आउनु भनेको पार्टी सदस्य मात्रै मैले नवीकरण गरेँ, अब म नेकपा एमालेको साधारण सदस्य हुँ अथवा सङ्गठित सदस्य हुँ भनेर बस्न पक्कै पनि आउनु भएको होइन। हिजोका दिनमा उहाँ त्यो पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो र अब उहाँ एमालेमा सक्रिय राजनीतिमा आउनु भनेको सोझै के बुझ्न सकिन्छ भने पार्टीको नेतृत्व गर्न आउने भन्ने बुझिन्छ सामान्य हामी जतिको बुझ्ने मान्छेले पनि। किनभने हिजो नेकपा एमालेमा उपाध्यक्ष भएर त्यही पार्टीबाट चाहिँ राष्ट्रपति बनिसक्नु भएको एउटा व्यक्ति अब एमालेमा फर्कनु भनेको नेकपा एमालेको साधारण भनौँ न सङ्गठित सदस्यको रूपमा मात्रै सीमित रहने अथवा कुनै जिल्ला कमिटी केन्द्रीय कमिटीमा भन्दा पनि चर्चामा आए अनुसार एमाले वृत्तमा पनि यो विषयमा बहस भए अनुसार एमाले बाहिर सञ्चार माध्यममा आए अनुसार भन्नुपर्दा अब एमालेको उहाँ नेतृत्वको लागि तयार हुनुहुन्छ, नेतृत्व गर्न उहाँ तयार हुनुहुन्छ भन्ने कुरा त्यही दिनको कार्यक्रमका कतिपय उहाँका अभिव्यक्तिले पनि पुष्टि गर्छ। र उहाँ एमालेमा आउनु भनेको पार्टीको नेतृत्व गर्न अथवा त्यो पार्टीको अध्यक्ष बन्न नै हो। होइन भनेदेखि उहाँ म अब एमालेको सङ्गठित सदस्य मैले नवीकरण गरेँ भनेर चुप लागेर नेकपा एमालेमा उहाँ पक्कै पनि आउनुभएको होइन। अब यहाँ पहिलो एउटा बहस कस्तो भएको छ भने मैले अघि पनि भने राष्ट्रपति भइसकेको मान्छे व्यक्ति एउटा पार्टीको राजनीतिमा आउन ठिक कि बेठिक, अथवा कतिपयले यसलाई ठिक भनेका छन्, आउँदा केही फरक पर्दैन, कतिपयले यसरी आउनु हुँदैन थियो किनभने त्यो राष्ट्रले दिएको एउटा सम्मान थियो भनेर। अब मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने उहाँ हिजो राष्ट्रपति बन्दा अथवा उहाँलाई राष्ट्रपति बनाउँदाखेरि कुनै स्वतन्त्र भनेको कुनै राजनैतिक दलमा आबद्ध नभएको अथवा आबद्धै भए पनि सक्रिय राजनीतिमा नआएको होइन। उहाँ नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँको राजनैतिक सक्रियता, राजनैतिक यात्रा नेकपा एमालेमै थियो र उहाँ एमालेकै तर्फबाट राष्ट्रपति बन्नुभएको हो। भनेको त्यहाँ पुगिसकेपछि त साझा व्यक्ति हुन्छ, व्यक्तित्व हुन्छ, राष्ट्रपति भनेको त कुनै एउटा पार्टीको त हुँदैन। तर उहाँ जाँदाको यात्रा हेर्ने हो भने एमाले नै बनाएको भनेको एमालेकै भागबाट उहाँ राष्ट्रपति बन्नुभएको थियो। त जाँदा एउटा पार्टीको भागबाट भनौँ, एउटा त्यो पार्टीबाट जानुभएको हो भने त्यहाँ बसिसकेको समयको भूमिका चाहिँ उहाँले के गर्नुभयो देश र जनताका लागि, अथवा त्यो सम्मानित पदले के गर्यो त्यहाँ रहँदासम्मको, र त्यसपछि त्यो अवधि सकिएपछि भनेको उहाँ राजनीतिमा फर्कँदा अथवा देश र जनताकै सेवा गर्छु, म हिजो जुन पार्टीमा थिएँ त्यही पार्टीमा रहेर भन्दा यसलाई पनि अन्यथा मान्न मिल्दैन होला। किनभने उहाँ हिजो जुन पदमा जानुभयो देश र जनताकै सेवाका लागि हो, उहाँको त्यो भूमिका भनेको देश र जनताकै हितका लागि हो। र त्यो समय सकिसकेपछि उहाँ पुगेर उहाँले के भूमिका निर्वाह गर्नुभयो त्यो पनि एउटा अर्थ राख्छ। र फर्केर आइसकेपछि मेरा जीवनका अनुभवलाई फेरि पनि म देश र जनताकै हितका लागि काम गर्छु भनिसकेपछि पूर्व राष्ट्रपति भइसकेको भनौँ न राष्ट्रपति भइसकेको एउटा व्यक्तित्वले कुनै सामाजिक सङ्घ संस्था खोलेर चाहिँ सोसियल हिसाबले काम गर्दा पनि हुन्थ्यो होला, हुन चाहिँ होइन, म राजनीति मार्फतै फेरि देश र जनताको सेवा गर्छु भन्दा यसलाई पनि अन्यथा नलिउँ। अब रह्यो कुरो कुनै राजनैतिक दलबाट प्रतिनिधित्व गरेर भए पनि राष्ट्रले दिएको त्यो सम्मानमा पुगेको एउटा पर्सनालिटी, त्यो व्यक्तित्व, त्यो सम्मानित पदमा रहिसकेपछि उहाँ राजनीतिमा नआइदिँदाखेरि पनि राम्रो हुन्थ्यो, नआउँदा पनि राम्रो हुन्थ्यो। म चाहिँ यी दुईटै कुरालाई के भन्छु भने उहाँ आएर फेरि देश र जनताकै सेवा गर्छु, मेरा जीवनका अनुभवहरूलाई, मेरा कामका अनुभवहरूलाई अझै मैले परिष्कृत गरेर म अगाडि बढ्छु, जनतामै समर्पित, देशमै समर्पित हुन्छु भन्दा पनि यसलाई अनौठो नमानौँ, किनभने हिजो जाँदाको उहाँको यात्रालाई पनि हेरौँ। र होइन, मलाई देशले भनौँ न यो सम्मान दिइसकेको छ, म राजनीतिमा भन्दा पनि बरु सोसियल वर्क मार्फत फेरि अथवा सामाजिक कार्य मार्फत नै देशको र जनताको सेवा गर्छु। जति मैले अनुभव बटुले जीवनमा आफ्ना कामको सिलसिलामा ती सबै अनुभवलाई त्यसरी जान्छु भन्दा पनि हुन्थ्यो।
अब यो पाटो उहाँको भयो। अब उहाँ नेकपा एमालेमा आइसकेपछिको कुरा गर्दा भनेको अब उहाँले आफैले मैले पार्टी सदस्य नवीकरण गरेँ भनेपछि हामीले के भन्नु पर्यो भने पूर्व राष्ट्रपति उहाँलाई आफ्नो हिसाबले हामी सम्मान पनि गर्छौँ, तर अब उहाँ नेकपा एमालेको सङ्गठित सदस्य अहिले भने अब विद्यादेवी भण्डारी नेकपा एमालेमा मैले सङ्गठित सदस्य अथवा पार्टी सदस्य मैले नवीकरण गरेँ भन्नको अर्थ अब म नेकपा एमालेमा सक्रिय राजनीतिमा आएँ। अब उहाँ नेकपा एमालेमा सक्रिय राजनीतिमा आइसकेपछि यो पछिल्लो समय फेरि विभिन्न ठाउँबाट फेरि क्रिया र प्रतिक्रिया आइरहेका छन्। यदि उहाँ नेकपा एमालेमा आउनु नै भयो भने अब पूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा पनि उहाँले त्याग्नुपर्छ भनेर उहाँले आफ्नो ती सेवा सुविधा पनि त्याग्छु भन्ने कुराहरू पनि आइरहेका छन्। उहाँले त्याग्नुभयो भने र पर्छ पनि। एउटा उहाँ जब राजनीतिमा आउनुहुन्छ भने उहाँको पदलाई राज्यले दिएको सुविधाबाट उहाँ चाहिँ म लिन्न भनेर त उहाँले भनिसक्नु भएको छ र त्यो लिन पनि हुँदैन। र दोस्रो कुरो नेकपा एमाले भित्र अब फेरि एउटा नयाँ बहस, नयाँ चर्चा सुरु भएको छ। अब आउने नेकपा एमालेको नेतृत्व कसले गर्ने? किनभने एकापट्टि वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफू तेस्रो पटक पनि नेकपा एमालेको नेतृत्व गर्ने भन्ने कुरा आइसकेको छ र विद्यादेवी भण्डारी नेकपा एमालेमा सक्रिय राजनीतिमा आउनु भनेको अबको नेतृत्व उहाँले गर्ने हो भनेर हामीले बुझ्यौँ भने अन्यथा नहोला। अब यो सँगसँगै विभिन्न कोणबाट फेरि चर्चा अर्को भनौँ न अर्को ढङ्गले पनि एउटा राजनीतिक चर्चा चलेको छ। विद्यादेवी भण्डारी नेकपा एमालेमा आउनु भनेको सक्रिय राजनीतिमा आउनु, केपी ओलीले म तेस्रो पटक भनेको अब एक पटक फेरि म पार्टीको नेतृत्व गर्छु भन्नु भनेको नेकपा एमाले भित्र अब एउटा पक्ष, यसलाई म नेकपा एमाले विभाजन हुन्छ, नेकपा एमालेमा फुट हुन्छ, यसमा चाहिँ एकदमै ठुलो चाहिँ समस्या आउँछ म भन्दिनँ, त्यस्तो पनि नहोस्। किनभने जसले गरे पनि नेकपा एमाले मजबुत पार्टी हो नै भन्नुपर्छ र त्यस्तो कुनै पनि राजनैतिक दलको टुटफुटको कामना कसैले पनि गर्नु हुँदैन। तर नेतृत्वको सवालमा भने अब नेकपा एमालेमा दुईवटा धार देखा परेका छन्। एउटा पक्षले अहिले पनि बाहिर आए अनुसार सञ्चार माध्यममा, सामाजिक सञ्जालमा र त्योभन्दा बाहिरको बहसमा आए अनुसार केपी ओली भनिरहेका छन् अबको नेतृत्व पनि उहाँले नै गर्नुपर्छ र गर्नुहुन्छ, यसको विकल्प छैनसम्म भन्ने कुराहरू पनि आएका छन्। अर्को पक्षको कुरा सुन्ने हो भने अब काँध फेर्नुपर्छ नेकपा एमालेको नेतृत्वमा, भनेको अबको नेतृत्व विद्या भण्डारीले गर्नुहुन्छ अथवा गर्नुपर्छ भन्ने पक्ष पनि त्यत्तिकै प्रबल रूपमा उठिरहेको छ। र एमालेको यो विधान अधिवेशन पनि आउँदैछ, यसमा उमेर हदका कुरा, कार्यकालका कुराहरू पनि छन्। त्यो कुरा त मदन भण्डारीको 74औं जन्म जयन्तीका दिन नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि उठाउनु भएको छ। त्यहाँ विधान अधिवेशनमा यो विषयमा अब के हुन्छ उहाँहरूको, किनभने योभन्दा अघि चाहिँ नेकपा एमालेको विधानमा उमेर हदको कुराहरू, कार्यकालका कुरा उठिरहेका बेलामा या त विधान अधिवेशनले यसलाई परिवर्तन गर्न सक्छ या नेकपा एमालेको विधानमा लेखिएका कुराहरू यी छन्, यसलाई कार्यान्वयनतर्फ लानुपर्छ भनेर त्यही विधान, त्यही उमेर हद, त्यही कार्यकालको कुरो उठ्न पनि सक्छ। यो एमालेको विधान अधिवेशनले टुङ्ग्याउने कुरा हो। तर अब प्रष्ट रूपमा के देखिएको छ भने नेकपा एमालेको नेतृत्व गर्न दुईजना त्यो पार्टीका नेताहरू, वर्तमान अध्यक्ष केपी ओली, अब उहाँको विगतको इतिहासलाई भन्यो भने पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी, र कतिपय कोणबाट के पनि आइरहेको छ भने अब यो पुस्ता भन्दा पनि शङ्कर पोखरेलहरूको पुस्ताले एमालेको नेतृत्व गर्नुपर्छ भन्ने स्वरहरू पनि आइरहेका छन्। तर प्रबल रूपमा चाहिँ अहिले केपी ओलीको विकल्प छैन। अब उहाँ हुँदा नेकपा एमाले मजबुत भयो, सङ्गठित भयो, धेरै समृद्धिका काम भए देशमा भन्नेहरू पनि छन् एमाले भित्र। होइन, उहाँ दुई पटक भइसक्नुभयो, विधानलाई हेर्दाखेरि पनि अब उहाँ तेस्रो पटक हुने सम्भावना छैन र नेकपा एमालेमा नयाँ अनुहार, नयाँ नेतृत्व, नयाँ पुस्ताले पनि नेतृत्व एमालेको गर्नुपर्छ भन्ने आवाजहरू पनि उठ्दा अब नेकपा एमालेको महाधिवेशनमा दुईजना मध्ये एकजनाले यो पार्टीको नेतृत्व गर्नुहुन्छ। अब यो विधान अधिवेशनले कस्तो त्यो विधानलाई कसरी पारित गर्छ त्यो हेर्न भने बाँकी छ। तर विद्या भण्डारीले नेकपा एमालेमा मैले पार्टी सदस्य नवीकरण गरेँ भन्नुको तात्पर्य सजिलै बुझ्न सकिन्छ। अब म नेकपा एमालेको सक्रिय राजनीतिमा आएँ भन्नु हो र नेकपा एमालेको सक्रिय राजनीतिमा उहाँ आउनु भनेको नेकपा एमालेकै नेतृत्व म गर्छु भन्ने नै हो। अब अहिले यो विषय एमाले वृत्तभित्र, एमाले पार्टीभित्र यो बहस हुनु त यो स्वाभाविकै हो। एमालेदेखि बाहिर पनि, पार्टी बाहिर पनि यो विषयले निकै चर्चा पाएको छ, किनभने अझै एक कार्यकाल आफू अध्यक्ष हुने मनसाय, त्यो विचार वर्तमान अध्यक्ष केपी ओलीले गरिरहनु हुँदा नयाँ ढङ्गले औपचारिक रूपमै विद्यादेवी भण्डारीले पनि मैले पार्टी सदस्य नवीकरण गरिसकेँ भन्नुले नेकपा एमालेका नेताले, नेकपा एमालेका कार्यकर्ताले अब आउने दिनमा केपी ओलीलाई नै निरन्तरता दिने हुन् या अब नयाँ ढङ्गले अब नेकपा एमालेको नेतृत्व अर्को पुस्ताले गर्नुपर्छ भनेर विद्यादेवी भण्डारीलाई अगाडि सार्ने हुन्, त्यो त समयले नै बताउँछ। हस्, धन्यवाद।